कुनै पनि वस्तु वा सेवामा ठगिनेहरूलाई उपभोक्ता अदालतले प्रक्रिया सम्मत सुनुवाई गरेर न्याय दिने गरेको छ। तर चिकित्सकहरू भने स्वास्थ्य सेवा सम्बन्धी गुनासोको सुनुवाई उपभोक्ता अदालत मार्फत गर्न नहुने पक्षमा उभिएका छन्। चिकित्सक सङ्घले त उपभोक्ता अदालतले हालै मात्र स्वास्थ्य सेवा सम्बन्धी गरेको फैसलाहरू पुनर्विचार गर्नुपर्ने माग गर्दै आएको छ। स्वास्थ्य सेवा सम्बन्धी गुनासो सुनुवाई गर्ने र कारबाही गर्ने निकाय मेडिकल काउन्सिल हुँदाहुँदै उपभोक्ता अदालतमा विवाद पुर्याएर चिकित्सकलाई कारबाही गर्ने विषय न्यायसङ्गत नभएको चिकित्सकहरूको जिकिर छ।
अब तपाईँले चाहिँ क्षतिपूर्ति चाहिँ लो डक्टरको गर्दा गर्दा नि नियत राम्रो हुँदा हुँदा नि तपाईँले गर्दा गर्दा नि तपाईँको त अपरेसन गर्दा त कम्प्लिकेसन आउँछ नि, त्यही कम्प्लिकेसनलाई भन्ने। र लङ टर्म जस्तै तपाईँ स्कार बस्यो अरे अपरेसन गर्दाखेरि अब स्कार चाहिँ नराम्रो देखियो भने त्यसलाई चाहिँ क्षतिपूर्ति तिराउने भने त त्यो त हामी कतै जाँदैनौँ नि त। त्यही भएर यस्तो चिजहरू गर्नु भएन।
नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने व्यवस्था गरेको छ। यस्तै उपभोक्ता संरक्षण ऐन 2075 ले व्यवस्था गरे बमोजिम 2081 चैत 2 गते उपभोक्ता अदालत गठन भएर वस्तु तथा सेवामा ठगी गर्नेलाई कारबाहीका साथै पीडितलाई न्याय दिँदै आएको छ। उपभोक्ता अदालतमा परेका स्वास्थ्य सम्बन्धी 3वटा मुद्दामा अदालतले हालै मात्र पीडितको पक्षमा फैसला गरेपछि चिकित्सकहरू जुर्मुराएका हुन्। उपभोक्ता अदालतले स्वास्थ्य सेवा सम्बन्धी परेका मुद्दामध्ये काठमाडौँको ओम अस्पताल, हिमाल अस्पताल र ग्रान्डी सिटी अस्पताललाई क्षतिपूर्ति भराउने फैसला गरेपछि चिकित्सक सङ्घ रुष्ट देखिएको हो। सङ्घले उपचारमा देखिने जटिलता वा प्रतिकूल असरका लागि चिकित्सकलाई कारबाही गर्नु न्यायसङ्गत नहुने भन्दै स्वास्थ्य सेवा र चिकित्सकसँग सम्बन्धित विषयमा नेपाल मेडिकल काउन्सिलबाट मात्र मूल्याङ्कन गरिनुपर्ने तर्क गरेको छ।
तर वास्तवमा त्यो साइन्टिफिक हो नि त, यो त मेडिकल प्रोफेसनलको जुन चिकित्सकहरू हुन्छ उहाँहरू त साइन्टिस्ट हो, उहाँहरू वैज्ञानिक हो। किनभने उहाँहरूले चाहिँ बिरामीलाई कसरी बचाउने अथवा के कसरी प्रक्रियामा गर्ने भन्ने कुराहरू त्यो सबै कुराको जानकार हुँदैन। कि त लको मान्छेले त्यो डाक्टरी पढेर ल गरेर त्यहाँ न्यायाधीश हुनुभएको छ अथवा त्यहाँ वकालत गर्ने ठाउँमा गर्नुभएको छ भने उहाँले चाहिँ दिएको चाहिँ न्यायोचित हुन सक्ला।
उपचारमा अस्पताल र चिकित्सकको लापरवाही हुने गरेको गुनासो आम नागरिकबाट बेला बेलामा आउने गरेका छन्। स्वास्थ्य सेवामा हुने लापरवाही रोक्न र स्वास्थ्य संस्था तथा चिकित्सकलाई जवाफदेही बनाउन उपभोक्ता अदालतबाट न्याय खोज्ने व्यवस्था गरिएको हो। मेडिकल काउन्सिल भन्दा माथिको निकाय अर्थात् अदालतले गरेको निर्णय मान्दिन भन्न पाइन्छ कि पाइँदैन भन्ने अर्को गम्भीर प्रश्न यो प्रकरणले उब्जाएको छ। स्वास्थ्य जस्तो संवेदनशील सेवा दिने क्रममा जानाजान गल्ती कसैले पनि नगर्ला, तर कुनै स्वास्थ्य संस्था वा चिकित्सकको लापरवाहीका कारण कसैको अङ्गभङ्ग भएमा वा मृत्यु भएमा पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने तथ्यलाई पनि चिकित्सक सङ्घले मनन गर्नुपर्छ कि? माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।